आज हामी तपाईलाई नेपाल एकीकरणका अभियानमा गोर्खाली फौजका सेनापति काजी कालु पाण्डेको समाधिस्थल र त्यहाँबाट देखिने रमाइला दृश्यहरू देखाउन लैजाँदैछौँ। हाम्रो इतिहासमै सबैभन्दा शक्तिशाली सेनापति काजी कालु पाण्डेको टाउको गाडिएको स्थान दहचोकमा शालिग र समाधिस्थल बनाइएको छ, जुन ऐतिहासिक रहेको छ।
तपाईँ नैकाबाट आउँदै हुनुहुन्छ भने एउटा अगाडि मन्दिर देख्न सक्नुहुन्छ र त्यसको माथिपट्टि मङ्गल माध्यमिक विद्यालय रहेको छ।
तपाईँ कलङ्कीबाट माथि लागेर एलआरआईको बाटो अथवा यता आउनु भएको छ भने चाहिँ यो भइहाल्यो। अनि त्यहाँबाट यतापट्टिबाट जान पनि पुग्छ, यतापट्टिबाट पनि जान पुग्छ, पुग्न चाहिँ होइन। यो चाहिँ ठ्याक्कै तपाईँको नैकाप, नयाँ नैकाप फुटबल, पुरानो नैकाप फुटबल ग्राउन्ड भइहाल्यो। यहाँनिर फुटबल ग्राउन्ड छ अगाडि। अनि त्यहाँबाट म चाहिँ यतापट्टिबाट जान्छु। यतापट्टिबाट जाँदाखेरि चाहिँ मलाई अलिकति सजिलो पर्छ होइन, अलिक छिटो हुन्छ कि जस्तो लाग्छ। म यतापट्टिबाट हिँड्न जान्छु नि त धेरै जस्तो, त्यही भएर चाहिँ हो। अब म यहाँबाट जान्छु गाइस, let's go होइन। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, फिट एन्ड फाइन छु। अनि I hope आज तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने। र आज चाहिँ म जाँदैछु कहाँ भन्दाखेरि तपाईँहरूले थम्बनेल टाइटल हेरेर जहाँसम्म लाग्छ थाहा पाइसक्नु भएछ होला होइन। तैपनि म भन्छु, म कालु पाण्डे स्विजरल्यान्ड पार्क इन्द्रदह पनि भन्छ होइन, त्यसलाई इन्द्रथान डाँडा भन्छ हामी चाहिँ। म चाहिँ प्रायः जस्तो गइरहन्थेँ, तर आज चाहिँ म तपाईँहरूलाई पनि लिएर जाऊँ। अनि त्यहाँबाट चाहिँ आज स्याटरडे पनि छ भनेर चाहिँ मैले सोचिराखेको छु गाइस। अनि त्यहाँबाट चाहिँ केही बेर म सँगसँगै रहनु होला, म तपाईँहरूलाई इन्द्रथान पुरा घुमाइदिन्छु होइन। चन्द्रागिरी नगरपालिकामा पर्छ यो चाहिँ। यहाँनिर टेम्पोहरू चाहिँ एकदमै लागिरहेको छ, किन भन्दाखेरि यहाँनिर चाहिँ शनिबार चाहिँ यस्तो धेरै मान्छेहरू हुनुहुन्छ, जानुहुन्छ कि होइन, कुरै नगरौँ क्या गाइस। फेरि म साइकलमा जाँदैछु कि अब हल्का अगाडि गएपछि चाहिँ यहाँनिरबाट तपाईँको त्यो उकालो छ क्या, लास्ट उकालो छ कि गाइस होइन। त्यहाँनिरबाट चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु होइन। जुन मैले अघि तपाईँहरूलाई देखाएको थिएँ नि नैकापबाट जहाँ आउने बाटो हो, त्यो चाहिँ यही नै हो होइन। यहाँनिरबाट आउन सक्नुहुन्छ। अनि त्यहाँबाट त्यहाँ अलिक पर अगाडि गएपछि चाहिँ हाम्रो त्यहाँनिर अलिकति उकालो छ होइन, माथि जानुपर्छ, उकालो छ त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ साइकलमा छु क्या पुरा गाइस, साइकलमा छु। अलिकति अस्ति नै चाहिँ यहाँनिर बाटोहरू बनाएको थिएन यहाँनिर, अहिले चाहिँ पुरा बनिसकेको छ यता चाहिँ। अस्तितिर चाहिँ बनाएको थिएन क्या, यहाँ खाल्टो नै थियो, पुरा खाल्टो थियो यहाँनिर चाहिँ। अहिले चाहिँ पुरै बनिसकेको छ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। कंकालीको बस पनि यता रहेछ त, कंकाली माध्यमिक विद्यालय खतरा छ तर गाइस माथि डाँडामा पर्छ होइन। यहाँनिरबाट काठमाडौँको भ्यू पनि दामी देखिन्छ क्या, यहाँनिरबाट चाहिँ एकदमै दामी नै देखिन्छ क्या। यो पुरानो नैकाप भइहाल्यो, यहाँ पुरानो नैकापको चोक। अब म यहाँनिरबाट चाहिँ माथि जान्छु। अनि त्यहाँबाट चाहिँ सो यहाँनिर उकालो छ, एकदमै उकालो छ है, देख्न सक्नुहुन्छ। हेर्नु गाइस, बाटो चाहिँ यस्तो ओह्रालो छ कि आमा, साइकललाई त लास्ट गाह्रो हुँदो रहेछ गाइस। हेर्नु त सबै उकालो उकालो छ, मलाई यस्तो पसिना आइरहेको छ कि होइन, कि कुरै नगरौँ होइन। तर पनि केही छैन, म अब ल ल ल ल ल अब म बिस्तारै जान्छु होइन। एकदमै गइरहनु भएको छ अहिले चाहिँ यहाँनिर होइन। म चाहिँ अब ठ्याक्कै आधी बाटो जतिमा आइपुग्यो होला गाइस, आधी बाटो जस्तो त लाग्दैन तैपनि लास्ट गाह्रो भयो गाइस। साइकलमा चाहिँ साँच्चै गाह्रै हुँदो रहेछ यार। अस्ति नै स्कुटरमा आएको थिएँ क्या दुई तिनचोटि चाहिँ म, अनि थाहै भएन क्या, पानी पनि पर्र पर्ला जस्तो भइरहेको छ। ओए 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 गाइस, अब काठमाडौँ देखिन्छ, अब यहाँनिरबाट यस्तो खतरा देखिन्छ कि ल हेर्नु है त। आमामा भ्यू त बबालै आउँछ क्या यहाँनिरबाट, अक्खा आउँछ क्या अक्खा। ओ my God, दामी देखिन्छ गाइस। तर घुम्नै पर्ने ठाउँ हो क्या गाइस, जे भए पनि मलाई लाग्छ घुम्नै पर्ने ठाउँ हो क्या यो चाहिँ। यस्तो बवाल देखिन्छ कि भ्यू आमामा। यहाँनिरबाट म तपाईँहरूलाई देखाउँछु अहिले है। लास्ट गाह्रो भइरहेछ गाइस, अहिले जति आउँदाखेरि गाह्रो भएको छ नि, जाँदाखेरि चाहिँ मलाई उति नै सजिलो हुनेवाला छ, किनकि ओह्रालो धेरै छ नि त, त्यही भएर चाहिँ हो। अहिले चाहिँ कस्तो पसिना आइरहेछ आमा, नुहाएर आइदिएको कपाल फेरि कस्तो झक्रक्क भएको होइन गाइस।
यहाँनिरबाट आउनु, यहाँ बसेर होइन भ्यूहरू हेर्नुको मजै बेग्लै छ क्या गाइस होइन। मुड अफ भइरहेको छ भने नि यहाँ आएपछि फ्रेस हुन्छ क्या, एकदम फ्रेस हुन्छ। मलाई चाहिँ गर्मीले त्यो कानै कस्तो त्यो आउँदाखेरि उकालोमा क्या साइकल लिएर आउँदाखेरि कस्तो भइरहेको छ यार। अब धेरै मेरो साइकल चाहिँ यहाँनिर छ, यहाँभन्दा माथिबाट ऊ यहाँनिर पनि टावर छ क्या, यहाँनिर टावर छ, त्यहाँनिर टावर, त्योभन्दा माथिबाट अलिकति कङ्काली स्कुल छ होइन, विद्यालय छ, कङ्काली माध्यमिक विद्यालय छ त्योभन्दा माथिबाट चाहिँ। अब त्यो अलिकति परबाट जानुपर्छ क्या त्यो चाहिँ। म चाहिँ अहिले ठ्याक्कै लाएर भन्नुपर्दा चाहिँ श्री कङ्काली माध्यमिक विद्यालय चन्द्रगिरी 13 पुरानो नैकापमा छु, नैकाप काठमाडौँ। यहाँनिरबाट चाहिँ तपाईँको त्यो एउटा भ्यू अहिले मैले देखाएको थिएँ नि भ्यू टावर हो, त्यहाँ पनि जान मिल्छ क्या। तर अहिले म पछि आउँदाखेरि आउँदाखेरि गएँ जान्छु होला सायद। अनि त्यहाँबाट चाहिँ यहाँ कङ्काली मन्दिर पनि छ क्या, माखाडा गुम्बाहरू पनि यहाँ माथि चाहिँ टन्नै छ क्या, यता माथितिर गुम्बाहरू पनि छ टन्नै यतापट्टितिर चाहिँ। नत्र सिधा सिधा म त्यही कलङ्कीतिर गयो, कहिले उता न्यु रोडतिर गयो होइन, यस्तै यस्तै भइरहेको छ नि त। आज चाहिँ म सिधै माथि डाँडामा आइदिएको, गाह्रो चाहिँ एकदम भइरहेछ। अब बानी छैन नि त, त्यही भएर पनि होला सायदै। हेर्नु यतापट्टिबाट क्या दामी भ्यू देखिरहेको क्या, यतापट्टिबाट हेर्नु है त। यतापट्टि चाहिँ रामकोट सीतापाइला यस्तो यस्तो पर्छ के अरे होइन गाइस। गुम्बाहरू पनि यतापट्टितिर टन्नै छ क्या, गुम्बाहरू यो साइडतिर टन्नै छ क्या। उतापट्टि पारि उता स्वयम्भूको ऊहरूको गुम्बा देख्न सक्नुहुन्छ होइन, स्वयम्भूहरू। अनि यतापट्टि गएर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, दामी देखिन्छ क्या भ्यू चाहिँ, एकदमै दामी देखिन्छ। यो वन भइहाल्यो, एकदम स्वच्छ वातावरण होइन, रमणीय वातावरण होइन, सौन्दर्य दृश्यहरू अवलोकन गर्न सकिन्छ यहाँनिरबाट चाहिँ, तपाईँहरू पनि आउनुभयो भने होइन। र गाइस अहिले चाहिँ म यति बेला चाहिँ एउटा सानो चौतारोमा आइपुगेको छु होइन। अनि त्यहाँबाट यहाँनिर अघि नै म चाहिँ यतापट्टिबाट आएको, यतापट्टिबाट नै आउन मिल्छ, यतापट्टिबाट आयो भने चाहिँ अलिक धेरै उकालो पर्छ क्या, त्यही भएर म यतापट्टिबाट नआएको, अनि यतापट्टिबाट पनि भइहाल्यो होइन। सेकुवा चाहिँ बबालै पाइन्छ यहाँनिर, तपाईँहरू पनि आउनु भने यसो टेस्ट हान्नु होला होइन, अरू त के भन्नु र। आहा, यस्तो बाटो कहिले आउला जस्तो भइरहेको छ क्या गाइज मलाई। उकालोको उकालो उकालोको उकालो देखेर त ल सेट धेरै नै ऊ हुन्छ कि क्या, गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो मलाई त। सो गाइज फाइनल्ली म चाहिँ यति बेला चाहिँ यस्तो खतरा जङ्गलमा आइपुगेको छु कि होइन, यस्तो खतरा बबाल। यतापट्टि पुरै पुरै जङ्गल जङ्गल छ क्या होइन, पुरै यो सल्लोको रुखहरू होइन यति धेरै छ, यहाँनिर देख्न सक्नुहुन्छ। डेटिङ बस्नको लागि पनि एकदम दामी हुनुहुन्छ गाइज, साँच्चै भन्दैछु यार, मजाक गरेँ होइन। कालु पाण्डे डाँडा कहिले आउँछ यार गाइज, मलाई धेरै नै उ भइसक्यो, पसिना चाहिँ भएर आयो क्या, त्यही भएर चाहिँ फ्रुटी किनेर खाइदिएको एउटा गाइज। यस्तो बाइक लिएर हिँड्नु पाए पो मजा आउँछ होइन गाइज। अब धेरै छैन, अब मलाई लगभग 20-30 मिनट जति चाहिँ अझै लाग्छ होला, 20 मिनट जस्तो चाहिँ। म भोलि यही बाटोबाट हो, उसी बाटो यो तल देखिरहेको छ नि, हो यही बाटोबाट हो क्या, यो बाटो हुँदै हुँदै उता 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 पर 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 परबाट आएको, यहाँ आइपुगिसकेँ। अब यता चाहिँ उकालो छ पुरा पुरा हिँडेदेखिबाट होइन, नैकापको त्यो ऊबाट हिँडेदेखिबाट पुरा उकालोको उकालो छ क्या गाइस। तपाईँहरूले चाहिँ बिचबिचमा आएपछि गुम्बाहरू पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब हामी स्विजरल्यान्ड पार्क पुग्छौँ बास।
यस्ता छन् नि त मेरो बाख्राहरू।
अनि यस्तो खतरा मान्दो रहेछ।
मान्छन्। साइड साइड ओइ।
फाइनल्ली गाइस स्विजरल्यान्ड पार्क आइपुग्नु लाग्यो। बाटो चाहिँ बवाल छ है यतापट्टितिर, बाटो बवालै छ गाइस। मेरो साइकल चाहिँ अहिले 180को स्पिडमा छ है गाइस, भन नलाएर हिँड्दा छ। आज चाहिँ खतरा मजा आइरहेको छ यार, एक्लै भए पनि दामी मजा आइरहेको छ। तर अझै यहाँनिरबाट के हो, इन्द्रथान त इन्द्रदह त यार 2 किलोमिटर रहेछ त अझ यार, छे। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ गाइस, काठमाडौँदेखिबाट चाहिँ नजिकै पर्छ क्या, जे भए पनि। प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ भएपछि कसो को नजाला र होइन गाइस। हेलो हेलो होइन, त्यो हो नि त नि। यही हो है गाइस, स्विजरल्यान्ड पार्क चाहिँ म आइपुगिसकेको छु यति बेला। देख्न सक्नुहुन्छ यहाँनिर भित्र फोटोहरू खिचिरहनु भएको छ यहाँनिर। यही हो है स्विजरल्यान्ड पार्क चाहिँ।
म यहाँबाट भित्र पनि जान सक्छु, गइदिउँ न है। यो चाहिँ स्विजरल्यान्ड पार्क भएर गाइस, म स्विजरल्यान्ड पार्कमा आइपुगिसकेको छु। पिकनिक स्पोट पनि हो क्या गाइस, पिकनिक अब हुन्छ नि। स्विजरल्यान्ड पार्क पनि धेरै तपाईँहरू पनि आइसक्नु भएको छ होला, तर पनि होइन आउन चाहिँ। मेरो साइकल फेरि मैले उतै बाहिरै छोडिदिएको छु क्या, फेरि कसैले लिएर हिँड्यो भने त खत्तम हुन्छ यार। पानी पनि आउला आउला जस्तो भइरहेको छ क्या गाइस। हेर्नु न गाइस, नागढुङ्गा सुरुङ मार्गको बाटो चाहिँ ठ्याक्कै छुट्टिएको छ हेर्नु न, क्या दामी देखाएको छ होइन। हेर्नु न ठ्याक्कै छुट्टिँदो रहेछ कि, छुट्टिएको छ क्या बाटो, सर लाएर वहाँनिर गुर्जुधारानिर जोडिएको छ। हेर्नु न टक्क लाएर यतापट्टि पानी परिरहेको छ क्या, म त्यही भएर जम्प किन जम्प भइरहेको छु क्या। यहाँनिर अगाडि चाहिँ एउटा सिरियल होला सायद, सिरियल पनि सुटिङ हुन लागिरहेको छ यता अगाडि चाहिँ, अगाडि साइडमा चाहिँ। मेरो साइकल चाहिँ मैले यहाँनिर राखिदिएको छु। अब यहाँनिरबाट लगभग कति भन्दाखेरि तपाईँको चाहिँ 20-30 मिनट चाहिँ मलाई अझै लाग्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ। अब हेरौँ कति टाइम लाग्छ, लाग्न चाहिँ थाहा छैन होइन। एकै मुखै सुकिरहेको छ क्या मेरो त यो बोल्दा बोल्दा होइन, एकदम मुखै सुकिरहेको छ क्या। आउने बेलामा लास्ट गाह्रो भयो नि त, त्यही भएर पनि होला क्या। यतापट्टि चाहिँ तपाईँको त्यो धादिङ भइहाल्यो, यतापट्टि धादिङ जिल्ला भइहाल्यो, यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ गाइस, म फाइनल्ली इन्द्रदह मन्दिर परिसरमा आइपुगेको छु मैले अहिले चाहिँ।
इन्द्रदह काठमाडौँको दहचोक क्षेत्रमा कालु पाण्डेको समाधि स्थलभन्दा केही तल रहेको छ। जनविश्वास अनुसार प्राचीन कालमा देवता इन्द्रले यहाँ स्नान गरेको जनविश्वास छ, त्यसैले यस स्थानलाई इन्द्रदह भनिएको हो।
इन्द्रदह पनि घुमियो फाइनल्ली। अनि त्यहाँबाट यहाँनिर चाहिँ एकदमै रमाइलो भयो मलाई चाहिँ। अनि त्यहाँबाट तपाईँहरू पनि घुम्न आउनु होला, यहाँनिर खतरा रमाइलो हुन्छ। साथीहरूसँग आयो भने चाहिँ खतरा रमाइलो हुन्छ, तर म एकजनामा म एक्लै छु क्या, एक्लै आएको। अनि त्यहाँबाट त्यसपछि त्यहाँ माथि साइकलमा आएको होइन, त्यही भएर पनि हो। अब कालु पाण्डे डाँडा एकैछिनमा पुग्छु। यो चाहिँ तपाईँको त्यो चाहिँ टावर भइहाल्यो होइन, भ्यू टावर भइहाल्यो। त्यहाँनिर चाहिँ कालु पाण्डे पार्क पनि आइपुगिसकेको छु म। ल गाइस, अब चाहिँ म दहचोक भ्यू टावर भिजिट गर्दैछु होइन। म पहिला पनि आइसकेको छु छन चाहिँ, अब फेरि पनि जाऊँ होइन। लास्ट गर्मी भयो गाइस आज चाहिँ, आउने बेलामा चाहिँ एकदमै गर्मी भयो होइन। गाइस होइन, दहचोक पनि मैले दहचोक भ्यू टावर पनि घुमेँ होइन, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। काजी कालु पाण्डे समाधि। सो म यति बेला चाहिँ काजी कालु पाण्डेको समाधि स्थलमा आइपुगेको छु होइन। तपाईँले देख्न सक्नुहुन्छ यता अगाडिपट्टि शालिग छ उहाँको। यहाँनिर अघि भर्खर म त्यो टावरमा गएँ यहाँनिर।
काजी कालु पाण्डे आफ्नो स्वार्थभन्दा माथि उठेर देश सेवामा समर्पित भएका थिए। उनको स्मृतिमा दहचोकमा शालिग र समाधिस्थल बनाइएको छ, जुन ऐतिहासिक रहेको छ। काजी पाण्डे एक वीर शहीद हुन्, जसले नेपाल एकीकरण अभियानमा किर्तिपुर युद्धको क्रममा ज्यान दिएका थिए। यस स्थानले नेपाली एकीकरणका शहीदहरूप्रति सम्मान प्रकट गर्दै ऐतिहासिक चेतना जगाउने काम गर्दछ।
म चाहिँ सो गाइज काजी कालु पाण्डेको समाधि स्थल पनि घुमेर फर्किसकेको छु यति बेला। र अब चाहिँ म सिधै डाइरेक्ट जान्छु, अब नैकाप जान्छु। ओह्रालो चाहिँ अब भवाल मजा आउँछ गाइज होइन। अघि आउने बेला चाहिँ मैले यस्तो गाह्रो भयो कि कुरै नगरौँ क्या। अब चाहिँ पानी पनि लिएर आएको छु यहाँनिर, टक्क पानी खाँदै होइन, चट्ट लाएर मजासँग गइन्छ गाइज। घुमियो जस रमाइलो भयो होइन।